नमस्कार, म अशोक दर्जी।
नमस्कार, म टङ्क बुढाथोकी।
नमस्कार, म यार बुढाथोकी।
आज चाहिँ हामी अशोकको घरमा यहाँनिर आइरहेका छौँ। अशोकलाई दसैँको लागि घरमा हामी ल्याएका छौँ। यार पनि सँगै छन्। आज हामी नवमीको दिनमा यहाँनिर छौँ। विशेष दसैँ मनाउने तयारी भइरहेको छ। धेरै पछि अशोक बाबुको घरमा र थोरै
अनि दसैँको सबैलाई शुभकामना।
दसैँको सबैजना हजुरहरूलाई शुभकामना पनि। यार के भन्नु,
अनि दसैँको सबैलाई शुभकामना। दसैँ पक्कै तपाईँहरूले यो भिडियोलाई मन पराउनु होला।
ह्याप्पी दसैँ,
अनि सबैलाई ह्याप्पी दसैँ, ह्याप्पी दसैँको शुभकामना।
ह्याप्पी दसैँको शुभकामना।
Thank you.
अनि टङ्क सर, हजुरलाई पहिले पनि आउनु भएको थियो होइन, घर बनिँदै गर्दादेखि लिएर सुरुदेखि अशोक दर्जी को सुरुदेखिको चरणदेखि हजुर नै हुनुहुन्छ साथमा।
हजुर
अब अहिले यो घर बनिसके पछाडिको यो अशोक दर्जी चाहिँ हजुरसँग जोडिए पछाडिको पहिलो दसैँ हो यो सम्भवतः होइन।
हजुर हजुर।
पहिले आउँदा र अहिले आउँदामा हजुरलाई कस्तो चाहिँ के के फरक पाउनुभयो, कस्तो महसुस भइरहेछ?
होइन, हामीले बनाएर छोडेको घर एकदमै स्याहार गर्नुभएको रहेछ होइन।
हजुर।
हामीले घर हस्तान्तरण पछिको यो हाम्रो अर्को हामी आएका छौँ। एकदम खुसी लागिरहेको छ। सबैको दिन आउँदो रहेछ, आउँछ भन्ने कुरा सुनेका थियौँ होइन, आएको छ। अशोक बाबुको परिवारमा पनि एक किसिमको खुसियाली छ। दसैँ फरक भइरहेको छ, रमाइलो भइरहेको छ। बुवा आमाहरू खुसी हुनुहुन्छ र अशोकलाई पनि यहाँ मैले हाई स्कुल बिदा छ, हामी घर आएको बेला हामी आज नवमीको दिन यहाँनिर उपस्थिति गराइदिएका छौँ।
अनि दसैँ एकदम चाप हजुरहरूलाई त एकदमै यताउता प्रोग्रामतिर जाने आउनेहरू पनि भइरहेछ होइन।
हजुर हजुर।
यो अब भोलि अब प्लान कस्तो छ त, अब एक दुई दिन कसरी बित्दैछन्, अब टिका पनि आउन आँट्यो।
हामी भोलि टिका लाएर हामी फर्किन्छौँ काठमाडौँ।
अनि भोलि टिका लगाएर हामी फर्किन्छौँ प्लेनमा सर।
हामी अर्कोतिर कार्यक्रम डिजाइन भइरहेको छ र हाम्रो अर्को दोस्रो गीतको
अनि हाम्रो अब अस्ट्रेलियाको प्रोग्राम छ होइन, प्रोग्राममा पनि मिहिनेत गरिरहेको छौँ, एकदम खुसी लागिरहेको छ।
हाम्रो प्रोग्रामहरूको डिजाइन
आज म घरमा चाहिँ यसो आमा बाउलाई भेट्छु भनेर आएको होइन। अनि अब भोलि बिहान हामी टङ्क दादा उता टिका लाउनुहुन्छ, म यता टिका लाउन आउँछु। अनि हामी आमा बाउसित बिदा मागेर जान काठमाडौँ जान्छौँ।
हामी यहाँ टिका लगाइसकेपछि चाहिँ हामी काठमाडौँ फर्किन्छौँ।
अनि हजुरको एकजना मात्रै अब जस्तो छोराहरू एकदम हजुरले त एउटा छोरा
यार
अब मलाई
नै बाबुको जिम्मेवारी निर्वाह पनि गरिराख्नु भएको छ।
बस।
दुईजनालाई एकदम उस्तै उस्तै लुगादेखि लिएर हरेक कुरामा दुईजना दुईजना छोराको हिसाबमा अहिले
अब
हजुर।
एकदम बाबुको भूमिका निर्वाह गरिराख्नु भएको छ। कस्तो के छ, सम्हाल्न कतिको गाह्रो छ? एकदम चकचकै हुनुहुन्छ उहाँहरू त, हामी देखि पनि रहेछौँ।
चकचक बच्चाहरूको चकचकलाई दिक्क नमान्नु, रमाइलो मान्ने हो भने चाहिँ रमाइलो हुँदो रहेछ। बेला बेला चाहिँ कस्तो कस्तो फिल हुन्छ सम्झाउने गर्छु र बुझ्ने पनि गर्छन्, सुध्रिरहेका छन् दुवैजना। यार यार यहाँ आउनु माथि
अब पक्कै हामीले बुझ्नु पनि पर्छ।
यार
बुझ्नुपर्छ, यत्रो मिहिनेत गरिरहेको छु, भोलि पर्सि केटाहरूले होइन मलाई पनि त राम्रो गर्ला नि त भन्ने आशा छ।
हो। दाइ, चौरीको राम्रो छुर्पी दसैँ अगाडि नै आउँछ भन्नु भएको थियो, किन पो आएन?
हजुर, एकदमै हामीले मेकिङ भिडियो युट्युबमा हालेपछि चाहिँ एकदमै राम्रो हामीलाई प्रतिक्रिया हामीले पायौँ।
हजुर।
त्यो भएपछि जिम्मेवारी पनि बढेको छ। हामी महिनाको ठुलोभन्दा क्वालिटीमा भिडियो बनाउनु पर्ने हामीले सोचेका छौँ र त्यही अनुसारले राम्रो टिम खोज्नको लागि पनि हामी अलिकति
हो हो।
अनि हजुरले अब एउटा कुरा नि कस्तो भने यो कमेन्टमा पनि हजुरलाई धेरैजनाले टङ्क बुढाथोकी भगवान्, हजुरलाई कसैले नराम्रो भनौँ भने हजुरले कसैलाई केही भनिराख्नु पर्दैन। हजुरको लागि भनेको सारा देश विदेशमा रहनुहुने नेपालीहरू चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू टङ्क
हो नि यस्तो।
हजुर
बुढाथोकीलाई अलिकति पनि नराम्रो भनेपछि उहाँहरूको मन दुख्छ, मुटु दुख्छ भनेपछि कमेन्टमा त सबैले भगवान् भगवान् भन्नुहुन्छ, त्यो भनिराख्दाखेरि त्यो देख्दाखेरि हजुर पनि कमेन्ट हेरिराख्नुहुन्छ होला, त्यो देख्दाखेरि कस्तो लाग्छ हजुरलाई?
हजुर। होइन, आफूले गरेको काममा राम्रो प्रतिक्रिया पाउँदा एकदमै खुसी लाग्छ। त्यस्तो भगवान् भनेर भगवान् होइन होइन, केही हामीले सोचेको कामहरू गरेको कामहरू सबैजनालाई मन परेको छ समाजमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो कमेन्टहरू आउँछ, कहिलेकाहीँ खुसी लाग्छ। तर हामी त्यस्तो धेरै ठुलो काम गरेको मान्छे चाहिँ होइन, मात्र अशोक बाबु एउटा प्रतिनिधि पात्रलाई लिएर हुन्छ नि अगाडि काम गरिरहँदाखेरि सबैजनाले मन पराउनु भएको मात्रै हो।
हजुर त अब अगाडि नैदेखि धेरैजनाको मनमुटुमा बस्न सफल हुनुहुन्थ्यो होइन।
हजुर
अशोक दर्जी भेट्नुभन्दा पहिला पनि हजुरका हामीले धेरैवटा गीत हिट हिट गीतहरू हजुरले दिइराख्नु भएको छ नेपाली साङ्गीतिक आकाशमा। अब त्यतिखेर पनि हजुर अगाडि नै हुनुहुन्थ्यो। त्यसपछि अब अशोक दर्जीलाई यत्रो दुःख परेको मान्छेलाई हजुरले चाहिँ आफ्नै अब हजुरको मन कस्तो छ हामीले देखि पनि सकेका छौँ होइन।
हजुर हजुर हजुर
त्यो भएर एकदमै हजुर मनले सफा मान्छे हुनुहुन्छ हाम्रो बुझाइमा र हरेक देश विदेशमा रहनुहुने सबैजनाले पनि बुझिसक्नु भएको छ।
हजुर
अहिलेको समयमा राम्रो काम गर्ने मान्छेलाई अब राम्रै हुन्छ भन्ने, अब पहिले भनेको चाहिँ 12 वर्ष पर्खिनु पर्थ्यो, कुनै कसैलाई नराम्रो चिज गरेको छ भने नराम्रै फल पाइने, राम्रो गर्दा राम्रै फल पाइने हुन्थ्यो।
हजुर
हजुरले निस्वार्थ रूपमा एउटा एकदम भावनात्मक रूपले चाहिँ अशोक दर्जी चाहिँ एउटा छोराकै रूपमा लिएर होइन, छोराकै जिम्मेवारी पनि निर्वाह गरिराख्नु भएको छ।
हजुर
काठमाडौँमा लगेर हजुरले पढाउनेदेखि लिएर हरेक कुरामा अब देख्नेलाई गाह्रो छैन जस्तो देखिन्छ, तर पनि यो कतिको गाह्रो छ भन्ने कुरा त अब थाहा पनि हुन्छ। भिडियो हेर्नेले पनि अशोक दर्जीलाई सम्हाल्न कतिको गाह्रो पर्छ भन्ने कुरामा देखि पनि राख्नु भएको छ होइन।
हजुर हजुर।
यो विषयमा चाहिँ हजुर कस्तो लाग्छ त?
होइन, अब काम गर्दै जाँदाखेरि विभिन्न कुराहरू आउँछन् होइन, त्यो कुराहरूलाई लिएको छैन। सबैले माया गर्नुभएको छ, माया गरिरहनु भएको छ। बाबुहरू सानै छन्, अब केही समय बुझाइसकेपछि सजिलो होला, उहाँलाई धेरै सिकाउनु नपर्ला। बच्चै भएको कारणले गर्दाखेरि मतलब मेरो एआर सँगसँगै अशोकलाई गाइडेन्स गर्न मलाई अप्ठ्यारो भएको छैन, त्यस्तो असर गाह्रो साह्रो केही पनि फिल भएको छैन, किनभने मैले एआरलाई त गर्नु नै पर्थ्यो, सँगै अशोक पनि छन्, दुवैजना साथी साथी दाइ भाइ मिलेर अगाडि बढिरहेका छन्, बुझाउन सजिलो छ। Thank you so much.
हुन्छ, हस् त, नमस्कार।
नमस्कार, म अशोक दर्जी।
नमस्कार, म टङ्क बुढाथोकी।
नमस्कार, म यार बुढाथोकी।
आज चाहिँ हामी अशोकको घरमा यहाँनिर आइरहेका छौँ। अशोकलाई दसैँको लागि घरमा हामी ल्याएका छौँ, एआर पनि सँगै छन्। आज हामी नवमीको दिनमा यहाँनिर छौँ। विशेष दसैँ मनाउने तयारी भइरहेको छ धेरै पछि अशोक बाबुको घरमा, र थोरै
अनि दसैँको सबैलाई शुभकामना।
दसैँको सबैजना हजुरहरूलाई शुभकामना पनि। यार के भन्नु,
अनि दसैँको सबैलाई शुभकामना। दसैँ पक्कै तपाईँहरूले यो भिडियोलाई मन पराउनु होला।
ह्याप्पी दसैँ,
अनि सबैलाई ह्याप्पी दसैँ, ह्याप्पी दसैँको शुभकामना।
ह्याप्पी दसैँको शुभकामना।
Thank you.
अनि टङ्क सर, हजुरलाई पहिले पनि आउनु भएको थियो होइन, घर बनिँदै गर्दादेखि लिएर सुरुदेखि अशोक दर्जी को सुरुदेखिको चरणदेखि हजुर नै हुनुहुन्छ साथमा।
हजुर
अब अहिले यो घर बनिसके पछाडिको यो अशोक दर्जी चाहिँ हजुरसँग जोडिए पछाडिको पहिलो दसैँ हो यो सम्भवतः होइन।
हजुर हजुर हजुर।
पहिले आउँदा र अहिले आउँदामा हजुरलाई कस्तो चाहिँ के के फरक पाउनुभयो, कस्तो महसुस भइरहेछ?
होइन, हामीले बनाएर छोडेको घर एकदमै स्याहार गर्नुभएको रहेछ होइन।
हजुर।
हामीले घर हस्तान्तरण पछिको यो हाम्रो अर्को हामी यहाँ आएका छौँ, एकदम खुसी लागिरहेको छ। सबैको दिन आउँदो रहेछ, आउँछ भन्ने कुरा सुनेका थियौँ होइन, आएको छ। अशोक बाबुको परिवारमा पनि एक किसिमको खुसियाली छ, दसैँ फरक भइरहेको छ, रमाइलो भइरहेको छ, बुवा आमाहरू खुसी हुनुहुन्छ। र अशोकलाई पनि यहाँ मैले हाई स्कुल बिदा छ, हामी घर आएको बेला हामी आज नवमीको दिन यहाँनिर उपस्थिति गराइदिएका छौँ।
अनि दसैँ एकदम चाप हजुरहरूलाई त एकदमै यताउता प्रोग्रामतिर जाने आउनेहरू पनि भइरहेछ होइन।
हजुर हजुर।
यो अब भोलि अब प्लान कस्तो छ त? अब एक दुई दिन कसरी बित्दैछन्? अब टिका पनि आउन आँट्यो।
हामी भोलि टिका लाएर हामी फर्किन्छौँ काठमाडौँ।
अनि भोलि टिका लगाएर हामी फर्किन्छौँ तिलैमा सर्रे।
हामी अरूतिर कार्यक्रम डिजाइन भइरहेको छ र हाम्रो अर्को दोस्रो गीतको
अनि हाम्रो अब अस्ट्रेलियाको प्रोग्राम छ होइन, प्रोग्राममा पनि मिहिनेत गरिरहेको छौँ, एकदम खुसी लागिरहेको छ।
हाम्रो प्रोग्रामहरूको डिजाइन
आज म घरमा चाहिँ यसो आमा बाउलाई भेट्छु भनेर आएको होइन। अनि अब भोलि बिहान हामी टङ्क दादा उता टिका लाउनुहुन्छ, म यता टिका लाउन आउँछु। यहाँ हामी आमा बाउसित बिदा मागेर जान काठमाडौँ जान्छौँ।
हामी यहाँ टिका आइसकेपछि चाहिँ हामी काठमाडौँ फर्किन्छौँ।
अनि हजुरको एकजना मात्रै अब जस्तो छोराहरू एकदम हजुरले त एउटा छोरा नै बाबुको जिम्मेवारी निर्वाह पनि गरिराख्नु भएको छ।
यहाँ बस।
दुईजनालाई एकदम उस्तै उस्तै लुगादेखि लिएर हरेक कुरामा दुईजना दुईजना छोराको हिसाबमा अहिले
अब के
हजुर।
एकदम बाबुको भूमिका निर्वाह गरिराख्नु भएको छ। कस्तो के छ, सम्हाल्न कतिको गाह्रो छ? एकदम चकचकै हुनुहुन्छ उहाँहरू त, हामी देखि पनि रहेछौँ।
चकचक बच्चाहरूको चकचकलाई दिक्क नमानेर रमाइलो मान्ने हो भने चाहिँ रमाइलो हुँदो रहेछ। बेला बेला चाहिँ कस्तो कस्तो फिल हुन्छ सम्झाउने गर्छु र बुझ्ने पनि गर्छन्, सुध्रिरहेका छन् दुवैजना। यार यहाँ आउनु माथि
अब पक्कै हामीले बुझ्नु पनि पर्छ।
यार
बुझ्नुपर्छ, यत्रो मिहिनेत गरिरहेको छु, भोलि पर्सि केटाहरूले होइन मलाई पनि त राम्रो गर्ला नि त भन्ने आशा छ।
हो दाइ, चौरीको राम्रो छुर्पी दसैँ अगाडि नै आउँछ भन्नु भएको थियो, किन पो आएन?
हजुर, एकदमै हामीले मेकिङ भिडियो युट्युबमा हालेपछि चाहिँ एकदमै राम्रो हामीलाई प्रतिक्रिया हामीले पायौँ।
हजुर। अँ,
त्यो भएपछि जिम्मेवारी पनि बढेको छ। हामी महिनाभन्दा ठुलोभन्दा क्वालिटीमा भिडियो बनाउनु पर्ने हामीले सोचेका छौँ र त्यो अनुसारले राम्रो टिम खोज्नको लागि पनि हामी अलिकति तयार छौँ।
हो हो। अँ।
अनि हजुरले अब एउटा कुरा नि कस्तो भने यो कमेन्टमा पनि हजुरलाई धेरैजनाले टङ्क बुढाथोकी भगवान, हजुरलाई कसैले नराम्रो भनौँ भने हजुरले कसैलाई केही भनिराख्नु पर्दैन। हजुरको लागि भनेको सारा देश विदेशमा रहनुहुने नेपालीहरू चाहिँ, नेपाली दाजुभाइ दिदीबहिनीहरू टङ्क बुढाथोकीलाई अलिकति पनि नराम्रो भनेपछि उहाँहरूको मन दुख्छ, मुटु दुख्छ भनेपछि कमेन्टमा त सबैले भगवान भगवान भन्नुहुन्छ, त्यो भनिराख्दाखेरि त्यो देख्दाखेरि हजुर पनि कमेन्ट हेरिराख्नुहुन्छ होला, त्यो देख्दाखेरि कस्तो लाग्छ हजुरलाई?
हजुर हजुर। होइन, आफूले गरेको काममा राम्रो प्रतिक्रिया पाउँदा एकदमै खुसी लाग्छ। त्यस्तो भगवान् भनेर भगवान् होइन, के हामीले सोचेको कामहरू गरेको कामहरू सबैजनालाई मन परेको छ समाजमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो कमेन्टहरू आउँछ, कहिलेकाहीँ खुसी लाग्छ। तर हामी त्यस्तो धेरै ठुलो काम गरेको मान्छे चाहिँ होइन, मात्र अशोक बाबु एउटा प्रतिनिधि पात्रलाई लिएर हुन्छ नि अगाडि काम गरिरहँदाखेरि सबैजनाले मन पराउनु भएको मात्रै हो।
हजुर त अब अगाडि नैदेखि धेरैजनाको मनमुटुमा बस्न सफल हुनुहुन्थ्यो होइन।
हजुर
अशोक दर्जी भेट्नुभन्दा पहिला पनि हजुरका हामीले धेरैवटा गीत, हिट हिट गीतहरू हजुरले दिइराख्नु भएको छ नेपाली साङ्गीतिक आकाशमा। अब त्यतिखेर पनि हजुर अगाडि नै हुनुहुन्थ्यो। त्यसपछि अब अशोक दर्जीलाई यत्रो दुःख परेको मान्छेलाई हजुरले चाहिँ आफ्नै अब हजुरको मन कस्तो छ हामीले देखि पनि सकेका छौँ होइन।
हजुर हजुर हजुर
त्यो भएर एकदमै हजुर मनले सफा मान्छे हुनुहुन्छ हाम्रो बुझाइमा र हरेक देश विदेशमा रहनुहुने सबैजनाले पनि बुझिसक्नु भएको छ।
हजुर
अहिलेको समयमा राम्रो काम गर्ने मान्छेलाई अब राम्रै हुन्छ भन्ने, अब पहिले भनेको चाहिँ 12 वर्ष पर्खिनु पर्थ्यो, कुनै कसैलाई नराम्रो चिज गरेको छ भने नराम्रै फल पाइने, राम्रो गर्दा राम्रै फल पाइने हुन्थ्यो।
हजुर
हजुरले निस्वार्थ रूपमा एउटा एकदम भावनात्मक रूपले चाहिँ अशोक दर्जी चाहिँ एउटा छोराकै रूपमा लिएर होइन, छोराकै जिम्मेवारी पनि निर्वाह गरिराख्नु भएको छ।
हजुर
काठमाडौँमा लगेर हजुरले पढाउनेदेखि लिएर हरेक कुरामा अब देख्नेलाई गाह्रो छैन जस्तो देखिन्छ, तर पनि यो कतिको गाह्रो छ भन्ने कुरा त अब थाहा पनि हुन्छ, भिडियो हेर्नेले पनि अशोक दर्जीलाई सम्हाल्न कतिको गाह्रो पर्छ भन्ने कुरामा देखि पनि राख्नु भएको छ होइन।
हजुर हजुर।
यो विषयमा चाहिँ हजुर कस्तो लाग्छ त?
होइन, अब काम गर्दै जाँदाखेरि विभिन्न कुराहरू आउँछन् होइन, त्यो कुराहरूलाई लिएको छैन। सबैले माया गर्नुभएको छ, माया गरिरहनु भएको छ। बाबुहरू सानै छन्, अब केही समय बुझाइसकेपछि सजिलो होला, उहाँलाई धेरै सिकाउनु नपर्ला। बच्चै भएको कारणले गर्दाखेरि अझ मेरो एआर सँगसँगै अशोकलाई गाइडेन्स गर्न मलाई अप्ठ्यारो भएको छैन। त्यस्तो असर गाह्रो साह्रो केही पनि फिल भएको छैन, किनभने मैले एआरलाई त गर्नु नै पर्थ्यो, सँगै अशोक पनि छन्, दुवैजना साथी साथी दाइ भाइ मिलेर अगाडि बढिरहेका छन्, बुझाउन सजिलो छ। Thank you so much.
हुन्छ, हस् त, नमस्कार।